अध्यागमन विभागले नेपाल आउनु अघि नै अनलाइन मार्फत सम्पूर्ण प्रक्रिया पूरा गरी इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन्स ई-भिसा उपलब्ध गराउने प्रणालीको पूर्ण कार्यान्वयनको तयारी पूरा गरेको छ। ई-भिसाको तयारी यसअघि 2080 फागुनमा तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन्स र अनलाइन पेमेन्ट प्रणालीको उद्घाटन गरिसकेको भए पनि कानुनी तथा प्राविधिक जटिलताका कारण पूर्ण रूपमा सञ्चालन आउन ढिलाइ भएको हो। 3 वर्ष लामो परीक्षण र गृहकार्यपछि अध्यागमन विभागले भदौ 15 देखि ई-भिसा लागू गर्ने भएको हो। यसको कार्यान्वयनका लागि प्राविधिक लगायत सबै तयारी पूरा भइसकेको विभागले बताएको छ।
अध्यागमन विभागले ई-भिसा कार्यान्वयनको लागि यसभन्दा अगाडि नै विभिन्न प्रक्रिया अथवा गृह कार्य गरिसकेको अवस्था हो। आर्थिक वर्ष 2079-80मा नै यो अध्यागमन विभागमा भिसा लिन आउनको लागि अथवा हाम्रो अध्यागमन कार्यालयहरूमा भिसा लिन नपरोस् अथवा लामो समय बस्न नपरोस् भनेर सम्बन्धित मुलुकबाटै भिसा आवेदन गर्न सक्ने गरी इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन ETA प्रणालीको हामीले कार्यान्वयन गरेका थियौँ। नेपाल सरकार अध्यागमन विभागले आगामी भाद्र 15 गतेदेखि लागू हुने गरी ई-भिसा सम्बन्धी प्रणाली कार्यान्वयन गर्न लागेको छ। विश्वका विभिन्न विकसित मुलुकहरूले आजभन्दा धेरै समय अगाडिदेखि नै ई-भिसाको सिस्टम कार्यान्वयनमा ल्याएका छन्।
अध्यागमन नियमावलीलाई परिमार्जन गर्दै सरकारले यस डिजिटल प्रणालीलाई व्यापक रूपमा लागू गर्न लागेको हो। नयाँ व्यवस्था अनुसार अब विदेशी नागरिकको पासपोर्टमा भौतिक रूपमा भिसा स्टिकर टाँस्नुपर्ने छैन। पर्यटकहरूले नेपाल आउनु अघि नै विभागको आधिकारिक अनलाइन पोर्टल मार्फत आफ्नो विवरण र आवश्यक कागजात अपलोड गरी आवेदन दिन सक्नेछन्। आवेदन स्वीकृत भएपछि उनीहरूले आफ्नो इमेलमै डिजिटल भिसा प्राप्त गर्नेछन् र त्यसलाई प्रिन्ट गरेर सहजै यात्रा गर्न सक्नेछन्। नेपाल ओर्लिएपछि अध्यागमन अधिकारीहरूले उक्त डिजिटल भिसाको आधिकारिकता जाँच गरी आगमनको छाप मात्र लगाइदिनेछन्।
तर अझै पनि त्यो सिस्टमलाई अझ विकसित ढङ्गले, अझ सहज ढङ्गबाट विदेशी नागरिकहरूलाई नेपाल आउन सहज होस् भन्ने हिसाबले त्यसलाई सहजीकरण गर्नको लागि विश्वका विभिन्न मुलुकहरूबाट आवेदन गर्ने र त्यहीँ सम्बन्धित मुलुकबाटै अग्रिम रूपमा आफ्नो भिसा प्रिन्ट गरेर पेपर भिसाको रूपमा उहाँहरूले प्राप्त गरेर नेपाल आउन सक्ने व्यवस्थाको प्रणाली चाहिँ हाम्रो ई-भिसा कार्यान्वयन गर्न खोजेको अवस्था हो।
यो प्रणालीको सबैभन्दा ठूलो विशेषता अन्तर्राष्ट्रिय भुक्तानी गेटवेको एकीकरण हो। पर्यटकहरूले क्रेडिट वा डेबिट कार्ड मार्फत अनलाइनबाटै भिसा शुल्क बुझाउन सक्नेछन्। यसका साथै नेपाल आइसकेपछि भिसाको म्याद थप गर्नका लागि पनि अब अध्यागमन कार्यालयमा धाइराख्नु पर्दैन। यो व्यवस्थाले विमानस्थलमा हुने अत्यधिक भिडभाड कम गर्नुको साथै कर्मचारीको कार्यबोझ पनि घटाउने विश्वास गरिएको छ। संसारका धेरै विकसित मुलुकहरूले ई भिसा प्रणाली अपनाइसकेको सन्दर्भमा नेपालको यो कदमले देशको पर्यटन क्षेत्रलाई थप आधुनिक, पारदर्शी र पर्यटन मैत्री बनाउने अपेक्षा छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।